खासमा चाहिँ र तिम्रो तर भन्ने हुन्छ नि, मान्छेले त्यो दुईवटा शब्द छोड्नुपर्छ। त्यो चाहिँ एक्सक्युजको वान अफ the major उयो हो। के भन्छ त्यसलाई?
बन्दगी।
होइन, एक्सक्युजको वान अफ the सबैभन्दा प्राइम कुरा हो। तिमीले बनाउन आऊ, तिम्रो लाइफ देखाऊ, तिमीले हामीले नदेखेको पार्ट कुराहरू देखाउ न, के चाहिँ सक्छ होला मैले नदेखेको पार्ट देखाउनु।
म अस्ति यस्तै इन्स्टाग्राम पटाउँदै बसिरहेको थिएँ होइन, मेरोमा चाहिँ फेरि एक एक प्रकारको कन्टेन्ट आउँदैन इन्स्टाग्राममा, रिल के हो भिन्नै भिन्नै आउँछ।
कुन चाहिँ कन्टेन्ट मनपर्छ तिमीलाई?
घरि के आउँछ घरि के आउँछ होइन। एकजना मान्छेको थियो, तिम्रो पनि आएको होला त्यो एकजना भैया होइन, टक्कै रेलवे स्टेसनमा क्या टक्कै फोन उठाएर हेलो गाइस मैं यहाँ भ्लग कर रहा हूँ और यो यसो यसो मान्छेहरूले यिनीहरूले मलाई हेरिरहेको छ, तर यिनीहरूले मलाई पग्ला सोच्थ्यो होला, तर मलाई मतलब छैन, म बोल्छु भनेर हात चाहिँ कराउँदै हिँड्छ। अब म यहाँबाट एकछिनबाट गएपछि अर्को जग्गा पुगेपछि यिनीहरूले बिर्सिन्छ मलाई, तर अब यो हेर उयोबाट यो केटाले मलाई हेरिरहेको छ, छक्कै मलाई लाटा सोच्छ यसले, पग्ला सोच हेरिरहेको छ, छेउमा गएर म एउटा सब्सक्राइबर कमाउँछु भन्छ होइन। टक्कै गएर क्यामेरा लिएर हेलो भाइ के क्या कर रहे हो यसो यसो होइन, मेरो यस्तो यस्तो च्यानल है, यस्तो यस्तो भरे आज हेर्नु न युट्युबमा यस्तो यस्तो भनेर त्यो मान्छेलाई पनि के हो इन्भल्भ गरेर टक्कै आएर मेन चाहिँ कन्फिडेन्स के हो।
त्यो त तिम्रो सेकेन्ड पार्ट अफ it भयो, but what kind of content तिमीलाई मलाई मैले तिम्रो क्यारेक्टर हेरेर I can definitely से कि तिम्रो content is like always about fun त जहिले पनि तिम्रो कन्टेन्टमा हुन्छ हुन्छ फन फन त।
अब
मेन त डेली लाइफ देखाउनु पनि त्यो लाइफ मोनोटोनस
हुन्छ हो। हेलो आमा, म आमाको अफिसमा कहिले निस्किने? ए हुन्छ हुन्छ, फोन गर्नु नि आइहाल्छु। उयो के हो
डेली लाइफ देखाउनु मोनोटोनस हुन्छ।
डेली लाइफ देखाउनु मोनोटोनस हुन्छ। फर्स्ट अफ अल चाहिँ त्यो जुन चाहिँ गफसफ थियो नि, त्यो गफसफलाई चाहिँ त्यो टाइममा चाहिँ दामी थियो क्या, दामी थियो,
वान अफ the खतरा कुरा राइट now हामीले ट्राई गर्ने कुराहरू सबै कुरा अहिले जे हाम्रोमा छ, जे कुरा ट्राई गर्दैछ, even that also comes under the same segment of it, same part of it. तर इभन हामीले पनि अलिकति सकेको छैन because हाम्रो टिम मेम्बर are quite त्यो ठाउँमा एनर्जी हाल्नु सकेको छैन। तर I would like really like you to start with this camera only.
राम्रो छ नि।
म तिमीलाई यति भनिदिन्छु, 7 डेजको च्यालेन्ज, एक्सेप्ट it, 7 डेजको challenge, revive your YouTube. Don't say anything, you don't have to give explanation you are coming back, you want to do, don't over promise, don't say like your vision, you just start with it कि like raw vlog tomorrow you will wake up होइन, म यति बजी उठ्छु, अन्त find some, do you have tripod? Tripod छैन, try to buy like 2000को tripod, which is very good.
ट्राइपड छैन नि
अहिले 2000को ट्राइपोड, that is enough. त्यहाँदेखि you keep doing it कि अन्त you explain yourself in that video, not with your words or like hello guys I am यस्तो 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 यस्तो, I am try to revive and म यस्तो यस्तो, no, you just do your work. भोलि पर्सि पनि अपलोड गर। When we are having this conversation, you just ठक्कै राख एउटा ठाउँमा, नदेख्ने ठाउँमा, हामीलाई फेमिलियराइज हुनु पऱ्यो नि त, तिमीले पनि ठक्कै आइहाल्छ क्यामेरामा सबै do it 7 days गर कि तिम्रो त्यो प्यारालाइसिस आफै मेटिन्छ, then you will have the confidence about it also. मैले भन्दैछु keeping that standard in your mind अन्त डुइङ नथिङ केही पनि हुँदैन। एकखेप चाहिँ इमेजिन गर न, पदम तामाङ, हामी अब पदम तामाङ त हामीले हेर्दाखेरि होइन, the amount of we have invested इक्विपमेन्टमा अन्त the way we have invested in many thing, त्यो हेर्दाखेरि त अभियसली हामीलाई कतिखेप त भन्दैछु त अनफेयर जस्तो हुन्छ नि। तर थिङ्क अबाउट that कि इफ पदम तामाङले पनि अहिले चाहिँ इक्विपमेन्टमा ध्यान दिएको भए ऊ अहिले पनि म भन्दा डोको बोकेर होइन, भारी बोकेर काम गर्दै मेरो चाहिँ यहाँनिर आज होइन हेलो गाइस म यस्तो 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 गर्दैछु, अब नेक्स्ट भ्लग चाहिँ म दामी एउटा क्यामेरा किनेर आउँछु होइन, म फर्स्ट यो डाङडुङ बोकेर मैले यहाँदेखि कमाएको पैसाले म एउटा इक्विपमेन्ट किनेर त्यहाँदेखि त्यो इक्विपमेन्टले चाहिँ तपाईँहरूलाई दामी देखाउँछु भनेर बनाउँथ्यो होला। तर उसलाई त्यो कुरा उसलाई थाहा छ कि त्यो कुराले बाउन्डै गर्दैन भ्युवरसिपलाई। अन्त हामीलाई पनि चाहिने तिमीलाई गर्ने भनेको you're doing it for like भ्युवरसिपको लागि रहेछ भने त अभियसली त्यो म्याटरै गर्दैन नि त। अन्त म्याटर नगर्ने ठाउँमा चाहिँ हामी चाहिँ ज्यादा सोची पठाउँछ नि त।
त्यो। के भन्दै थियो, मेन चाहिँ मलाई के लाग्छ भन्दा चाहिँ मैले बनाएँ, मेरोमा 24वटा छ भिडियो। 24वटा भिडियोमा चाहिँ हरेक भिडियोमा चाहिँ मैले हार्ट एन्ड सोल दिएको पुरै सोचेर, किनकि त्यो टाइममा चाहिँ कसले भ्लगिङ पनि गर्थेन हो, र भ्लग भन्नेहरू थियो बाहिर नेपालहरूले गर्थ्यो, यो गर्थ्यो। तर मैले चाहिँ एउटा स्टोरीसँग कि स्टोरी टेलिङ खालको भ्लग बनाउनु खोजेँ। तर के भयो त्यो प्रोसेसमा भन्दा चाहिँ के हो, म चाहिँ उ भयो मेरो अब के हो एउटा
स्पिरिटै तिम्रो भाँच्यो भनौँ न। के भयो भन्दाखेरि तिमीले मैले भने मेहनत बेसी होइन हौ, मेहनत त्यत्तिकै लगाएर कन्सिस्टेन्ट थिएन क्या।
किनकि मेहनत बेसी क्या हो।
कन्सिस्टेन्ट किन भएन भन्दाखेरि तिमीले चाहिँ तिम्रो प्राइम मोटिभ चाहिँ के थियो भन्दाखेरि मैले बनाएको भिडियो हेरिदिनुपर्छ। अहिले पनि म भन्दैछु, if you have the same motive don't make it, नबनाऊ। मलाई एउटा गिल्ट पनि छैन, मलाई एउटा आत्थाइ चिल्लाइ कन्नाइ केही छैन। 300 कतिवटा भिडियो हालिसक्यो, मलाई यहाँदेखि कुनै कति कमाउनु पर्थ्यो, भिडियो पैसा पाउनु पर्थ्यो कि छैन। बनाउनु टाइम लाग्छ, you know that, खिच्नु टाइम लाग्छ, गएर कहाँ गएर बनाउनु, एडिट गर्नु, एडिट गरेर साउन्ड त्यत्रो हजारको साउन्ड किनेर हालेर चलाउनु। अब हेर्दाखेरि त I think I deserve something है भन्ने खालकेले चाहिँ जहिले पनि तिमीलाई पछि हाल्छ नि त। तर मैले भनेको चाहिँ फ्री विलमा बनाऊ, एकजनाले हेर्दा पनि ठिकै छ, तिमीलाई मतलबै हुनु भएन नि त। त्यो चाहिँ कस्तो हो, यो क्यारेक्टरलाई चाहिँ के भन्छ थाहा छ, एउटा वर्ड छ नार्सिसिस्ट भन्छ। That is who you are. यो कुरालाई डिस्कभर गर त, सेल्फ सेन्टर, मलाई चाहियो, मैले बनाएको हेरिदिनु पर्यो, मैले बनाएपछि मेरो मेहनत थियो, हार्ट एन्ड सोल हालेको, कसैले एप्रिसिएट गर्नु पर्थ्यो। Right now I am telling you, you are my friend, त्यसले गर्दा भनेको। राइट now म यो ठाउँमा छु, यो ठाउँमा आउँदै गर्दाखेरि एउटा कुरालाई मात्रै मैले फिल्टर गरेको, आमा तिमी खतरा, भाइ तँ खतरा, कुनै के तँ खतरा, एभ्री टाइम यो कुरालाई चाहिँ मैले फिल्टर गरेको। भोलिको दिनमा कसैले मलाई खतरा भनेन रहेछ भने मेरो एक्सनै लिनु सक्दिनँ म। I can definitely से म एक्सनै लिनु सक्दिनँ, किनभने मेरो फिडिङै कसरी भएको हुन्छ, म खतरा नभइन्जेलसम्म म कामै एक्सनमै आउनु सक्दिनँ। मलाई प्रेस चाहिन्छ, मलाई भ्यालिडेसन चाहिन्छ। मान्छेलाई जब भ्यालिडेसनले मुभ हुन्छ नि मान्छे, अब तिमी भ्यालिडेसनले मात्रै मुभ हुन्छ, that is bitter truth of you. अब कसैले भ्यालिडेट गरेन, तिमीले बनाएको भिडियो दामी भन्दैन भने you will feel something was wrong in it, र त्यही कुराले फेरि तिमीलाई पज गर्छ। तर मैले तिमीलाई आज भन्दै गरेको चाहिँ you make it, you create it, तर भ्यालिडेट कसलाई पनि गर्नु नदेऊ, सुन, सुन्नु मात्रै हो। सोच, मैले त्यो टाइममा मैले भन्दै त दुईवटा ठाउँदेखि म कम्पनीदेखि निक्लेको हो नि त। त्यो टाइममा मलाई ओभर ज्यादा फुर्काउँथ्यो नि त, अन्त तर मलाई थाहा थियो कि मेरो वर्क चाहिँ यो होइन भनेर। जहिले पनि एक्स्ट्रा फुर्काइरहेको, एक्स्ट्रा फुर्काइरहेको, मलाई काम गर्दैछु म, I am ready to work, तर मलाई त्यो एक्स्ट्रा फुर्काउँदाखेरि चाहिँ I knew कि like this is something wrong भनेर त्यहाँदेखि निक्लेँ म। त्यहाँदेखि मैले गर्दै मैले जे पनि बिल्ड गर्छु, मैले भन्दैछु यो ठाउँमा एक्स्ट्रा फुर्काउने ठाउँै छैन। नो वान गेट प्रेस, दामी बनाइस् राम्रो छ, okay it's good, if we need to boost दामी छ भने दामी। तर मैले भनेको त्यो भ्यालिडेसनले चाहिँ तिमीलाई रोकेको सिद्धार्थ, ट्रस्ट मी। अहिले पनि तिमीलाई त्यही डर त्यही कुराहरू छ क्या, you want to create दामी, तिमीलाई यो हाम्रो इक्विपमेन्ट डाङडुङ चाहियो क्या तिमीलाई बनाउँदाखेरि, प्रोपर वेमा चाहियो क्या, लाइटदेखि लिएर सबै कुरा। केही नहुँदाखेरि बनाउँदै बनाउँदैन। अन्त this has already been like 2-3 years you have stop
त्यो तिमीले भने जस्तै हो, बेसी सिकिपठायो कि बेसी जानी पठायो कि बेसी उयो भएर चाहिँ।
knowledge. बेसी पनि भन्दैन हौ त्यसलाई, यो नलेजलाई चाहिँ के भन्दो रहेछ भने त, अघि मैले महेशलाई पनि भन्दै थिएँ, हाफ नलेज रहेछ यो चाहिँ। The knowledge which you have that is half, किनभने you don't have all the equipment right now which we have. त्यो चाहिँ भनेपछि you have half knowledge about it. Half नलेजले चाहिँ के गरिदिन्छ भन्दाखेरि चाहिँ सबै कुरा बुझे पारिदिन्छ। सबै कुरा बुझे पारेपछि के हुन्छ, मलाई त्यो कुरा नभई नहुने रहेछ भनेर फेरि रेस्ट मोडमा, प्यारालाइसिस मोडमा हालिदिइहाल्छ। तर थिङ्क नलेजै नहुनु कति दामी जाने कि त लाइक फुल नलेज पाएपछि, अहिले मैले भन्दैछु कि इक्विपमेन्टमा फुल नलेज पाएपछि मैले भन्दैछु कि equipment is not the boundary which should be like तिम्रो भ्लग र तिम्रो बिचमा चाहिँ त्यो चाहिँ एउटा उयो हुनु भएन, ब्यारियर हुनु भएन इक्विपमेन्ट। म अहिले योपट्टि आएर भन्दैछु।
तर पहिला त मैले पनि त्यहीँदेखि थालेको, मलाई FX3 चाहियो, A7S3, S4, R4, R5, FX6 सबै कुरा। अब त आयो नि त। अब आएर चाहिँ म भन्दैछु कि फोनले बना, म पनि बनाउँछु फोनमा, कुनै कहाँको पहिलादेखि बनाएको रहेछु। अझै one of the best thing अस्ति मैले मजा आयो यहाँ बसेर हेर्दै गर्दाखेरि, I was the person who used to like actually love clicking रहेछ क्या। मैले फोन पाएकोदेखि लिएर अहिलेसम्म मेरो लाइफ डाङडुङ रहेछ फोनमा। कुनै कहाँ गएको पनि छ, रुखको पनि छ, कुनै के गरेको पनि छ होइन, ब्याडमिन्टन खेलेको सबै पहिला पहिलाको म्याचेसहरू डाङडुङ छ, बदमासदेखि लिएर सबै कुरा चाहिँ मैले खिचिबस्दैछु। अहिले पनि म त्यही कफी खाएको प्याच खिच्छु, कुनै के गरेर प्याच खिच्छु, कहाँ गएको प्याच खिच्छु, भ्लगले गरिदिइहाल्छु, फोनले गर्छु, कुनै केले गर्छु, जे हातमा छ त्यसले गरिदिइहाल्छु म। तर मैले भनेको तिम्रो हातमा यो छ नि त अहिले, do it with it भनेको क्या। तिमीले गर्नु चाहिँ थाल, त्यो बेरियर नराख भनेको। तिमीलाई चाहिँ त्यो नलेजको बेरियर चाहिँ नि that is solid half knowledge. म अहिले पनि भन्दैछु हाफ नलेज हो that having यो इक्विपमेन्ट, त्यहाँदेखि having all the equipment you can see us. हामीलाई पनि छ नि भन्छ कुनै के छैन। तिमीलाई अब इक्विपमेन्ट चाहियो अरे, इक्विपमेन्टले कसरी तिमीलाई प्यारालाइसिस गर्छ? यो बाई अहिले तिमीले के भन्दैछ, के किन्छु होइन, तिमीले भन्यो अरे लु FX3 किन्छु भन्यो, FX3 किन्यो, FX3 किनेपछि 4K गर्छु अरे, एसडीमा त गर्दैनौ, 4K गर्छु।
एउटा किनेपछि अर्को
अब के के चाहियो? मेमोरी कार्ड चाहियो, राम्रो मेमोरी कार्ड, लु 15-20 हजार ल लगायो, टक्कै खिच्यो, 4Kमा खिच्यो, लु अब फेरि होइन 100 होइन 400 बिट मिनटमा खिच्यो, अब के चाहियो? ल्यापटप चाहियो। तिम्रो ल्यापटपले थाम्दैन, I can definitely से तलको त्यो पिसीले थाम्दैन जुन चाहिँ लेभलमा छ गर्नु चाहन्छौ। त्यहाँदेखि तिमीले अझै अपग्रेड केसमा गर्नु पऱ्यो? पिसीमा। अब त्यो this is like another race क्या। अन्त यो चाहिँ रेस होइन, this is trap. यो चाहिँ ट्र्याप हो, क्रिएटिभलाई, क्रिएटिभिटी माइन्डलाई ब्लक गर्ने trap. Everywhere when I talk with the people I say मभन्दा दामी खिच्ने मान्छे, मभन्दा दामी डिरेक्ट गर्ने मान्छे, मभन्दा दामी क्रिएटिभ माइन्ड भएको मान्छे चाहिँ सिद्धार्थ हो। तर ऊ चाहिँ कसरी प्यारालाइसिस मोडमा गयो, कसरी ट्र्यापमा पऱ्यो, कसरी चाहिँ ऊ एक्सनलेस भयो? Because मेरोभन्दा माइन्ड डरलाग्दो तिम्रो, मेरोभन्दा तिमीले म तिमी हामीले मेबी भ्लग त I think हामीले थालेको होला, मैले थालेको होला पहिला त्यो let's take a break in लाइफमा हामीले भ्लग गर्दाखेरि there was few people who were doing it होइन त्यो टाइममा। त्यहाँदेखि मैले पनि स्टप गरेर मेरो यो जर्नी कमर्सियली यतानिर आउँदै थिएँ। त्यहाँदेखि तिमीले पनि दिँदै थियो ड्याङ किड्याङ स्टोरी लाइनमा the way you have done the उयसको भालेढुङ्गाको work, that is super good नि। तर मैले भनेको कन्सिस्टेन्ट वेमा अहिलेसम्म गरेको भए don't you think you be the घुमन्ते of our Sikkim?
यस्तो हो खास चाहिँ जुन चाहिँ त्यो टाइप अफ मैले जुन चाहिँ भिडियो बनाएँ नि, फर्स्टमा मैले त्यो जनर चुज गर्नु नै गलत रहेछ क्या।
Nothing is wrong, म अहिले पनि भन्दैछु नथिङ is रङ।
होइन, त्यो यो मेरो पर्सपेक्टिभमा चाहिँ मैले चाहिँ त्यो खालको जनर छान्नु चाहिँ किन भन्दा चाहिँ एउटा पोइन्ट आउँदैछ क्या हो।
त्यो तिम्रो पर्सपेक्टिभमा चाहिँ त्यो रङ थियो,
अब जब नर्मल आफ्नो डेली लाइफ देखाउने नर्मल भ्लग भएको भए चाहिँ, र भ्लग भएको भए सस्टेनेबल हुन्थ्यो कि लङ टर्मसम्म गर्नु सक्थ्यो कि।
जे पनि देखाउनु सक्थ्यो। यस्तो हो सिद्धार्थ, तिमीले अहिले होइन त्यही छासमिस छासमिस गरेर अहिलेसम्म 1 वर्ष 2 वर्षसम्म चाहिँ तिमी कन्सिस्टेन्ट लेभलमा गरेको भए don't you think like घुमन्ते भएको भए सिक्किमको चाहिँ तिमी एम्बेसेडर हुन सक्दैनौ टुरिज्ममा?
तर त्यो भिडियोहरू चाहिँ के अलिकति प्रायः बिर्स्यो क्या हो जान्छ।
टुरिज्मले केही एक्ट गर्दाखेरि पनि तिमीलाई बोलाउनु पर्थ्यो, because you are the asset of Sikkim भइदियो नि त। अब त you can present Sikkim in such a great manner कि तिमीले सबै ठाउँमा देखाउन सक्थ्यौ। सोच त्यो पेसमा तिमी कहाँ पुग्थ्यौ, तर तिमीलाई रोक्ने कुराहरू के के थियो तिमीलाई थाहा छ। मैले भनेको डेली म भनिबस्छु जस्तो मान्छेलाई, our brain can handle like जस्तो वेमा ब्रेन फङ्सन हुन्छ नि, ब्रेनले चाहिँ सिरियल्ली काम गर्छ क्या। तर हामीले चाहिँ प्लान्सहरू ज्यादा भएर जगल हुन्छ क्या। अहिले पनि तिमीलाई कुन चाहिँ भ्लग गर्ने भन्यो भने कुन चाहिँ भन्छौ तिमी?
मेरो वेडिङकै भ्लग हुन्छ ल,
वेडिङको लु अर्को
अर्को वेडिङको
अर्को वेडिङहरू गएको, वेडिङ त लु ज्यानसम्म हो, त्यहाँदेखि उता भनेपछि त्यहाँदेखि जनवरी फेब मार्चदेखि उता चाहिँ अन्त तिम्रो भ्लग चाहिँ कसरी सस्टेन गर्छ?
वेडिङ गरेको। मेरो चाहिँ खास ओपनिङ भ्लग चाहिँ छ नि, यो नेपालको भ्लग चाहिँ मेरो बेस्ट हुन्थ्यो, दामी ओपनिङ ब्याक हुन्थ्यो कि र भ्लग क्या।
सुरु गर्दाखेरि मान्छेले पनि रुचाउँथ्यो, सबै कुरा हुन्थ्यो नि त।
मैले अहिले पनि भन्दैछु, राइट now म तिमीसँग यति नै बोलेर पनि म तिमीलाई भन्दैछु, फर्स्ट रङ कुरा तिमीले के पोइन्ट आउट गर्दैछौ, मान्छेले रुचाउँथ्यो। न मान्छेलाई you are not making vlogs for मान्छे राइट now, एकछिनको लागि छोडिदेऊ, you are making for yourself, because your सेल्फको लागि गर्दाखेरि you will do it better. तिमीले मान्छेको लागि गर्दा त मान्छेले भोलिको दिनमा हाउडे रहेछ तैँले बनाएको भन्यो भने तिमीले पर्सि दिन भ्लग बनाउनै छोड्छ। The day we stop baby photoshoot, baby photoshoot मैले फर्स्टमा कमर्सियल्ली क्यामेरा पक्रेर गरेको बेबी फोटोसुट हो। गर्दै गर्दा it was going दामी, 5000मा अरे मजाले 5-6वटा होइन सुट आइरहेको छ, गरिरहेको छ, मजाले गरिरहेको छ। अन्त we were adding value to their उयसमा वर्कमा पनि मजाले गर्दै थियो। तर when did we stop? Someone said यो कसले के बनाएको यो भनेर भनेको थिएँ एउटा कम्प्लिमेन्ट्री आर्टमा चाहिँ। अन्त त्यो जब उहाँले चाहिँ उसले त्यो गर्यो, उसको आफ्नै रिजन थियो, तर त्यो गरेपछि चाहिँ के भयो भन त, we stop doing it. त्यो टाइममा मात्रै थाहा भयो कि हामी अहिले चाहिँ आएर मैले त्यो कुरालाई रियलाइज भयो कि त्यो ठाउँमा चाहिँ मलाई प्रेस चाहिएको थिएछ। सम पिपलले मलाई रोक्यो नि त, तर त्यो टाइममा मेरो फङ्सनिङ, तिम्रो अहिले जे फङ्सनिङ छ नि त्यही थिएछ नि त, कि मलाई मान्छेले चाहिँ राम्रो भनिदिनु पर्थ्यो भनेर। अहिले त कुनै वर्क पनि कसैले पनि राम्रो भन्दैन नि हौ मलाई, कसले त्यही दामी भन्यो त्यो, त्यसमा म त्यो मेरो फ्युलै होइन। तिम्रो चाहिँ मैले भनेको गाडीमा तिमीले पेट्रोल हाल्ने चाहिँ, पेट्रोल चाहिँ तिम्रो सेल्फ पेट्रोल हाल्दा सेल्फ मोटिभेट हुने, सेल्फले जाने पेट्रोल हालिस् भने चाहिँ लामोसम्म कुद्नु सक्छ। तर अरूले दामी कुरा भनेर पेट्रोल गाडी चलाउने हो रहेछ भने चाहिँ तिमी फेरि फेल हुन्छ। अघि एउटा मैले पोडकास्टमा सुन्दै थिएँ, अघि भर्खर मान्छेले कतिजनाले यस्तै दामी दामी कुराले मात्रै कुद्ने अरे क्या हौ, लाइक ब्यान्डमा कुनै यस्तो दामी हुन्छ अरे के हो, there will be lakhs people अरे लिसनिङ टु that person अरे, तर there will be one or two person who will write comment अरे कि कस्तो हाउडे सो, यत्रो पैसा तिरेर पनि मैले राम्रो एप्रिसिएट गरेन, कुनै के भएन, कुनै के भएन भनेर लेख्ने चाहिँ एकजना चाहिँ हुन्छ हुन्छ अरे एभ्री सोमा। अन्त त्यो सिङ्गरले चाहिँ वेयर do he focus? त्यो एकजनाको लागि फोकस गर्नुपर्ने कि त्यो ल्याक्सले दामी इन्जोय गरेको लागि फोकस गर्नु? ऊ त प्यारालाइज हुन्छ नि जब त्यो नेगेटिभ कमेन्टलाई लिने साथ। तर त्यो सिङ्गरले चाहिँ मैले भन्दैछु नि, उसले गरिबस्नु निरन्तरता is the major portfolio him नि त। मैले पनि तिमीलाई भनेको स्टार्ट विथ it, भोलिदेखि बनाऊ, don't give any excuse, एक्सक्युजले खाइहाल्छ हौ। होइन भोलि होइन कि पर्सि, अलिकति मेरो त भोलि काम कुनै छ, रिजनिङ छोडिदेऊ लाइफमा, डुइङमा निक्ल। जे कुरा कुद्नु मन पऱ्यो होइन म भोलिदेखि कुद्छु, कुद्नु पनि कुद्नु पऱ्यो, अँ ठिकै पनि हुन्छ, भोलिदेखि कुद्छु, make it like do it, actionless हुन्छ नि जब मान्छे। मैले त्यही कारण भन्दैछु, there are few circle who मेरो सर्कलमा भएको मान्छेहरू चाहिँ एक्सनलेस छ क्या, they have huge दामी प्लानिङ। म भन्दैछु अहिले पनि if there is a some meter क्रिएटिभिटीमा, खिच्नेमा, एडिटिङमा, if there is a some meter in like त्यो डिरेक्सनमा, त्यो लेभल गऱ्यो भने नि तिमी झन्डै 10मा आउँछौ होला, हामी 4-2हरूमा आउँछौँ। तर हामी चाहिँ 4-2मा भए पनि हामीलाई चाहिँ थाहा छ कि कुदिबस्नुपर्छ, यो चाहिँ गरिबस्नुपर्छ है, मान्छेले जेसुकै भनोस् यो हाउडे नै बन्यो भने पनि गरिबस्नुपर्छ है भन्ने चाहिँ हामीलाई थाहा छ। तर तिमी चाहिँ त्यो ठाउँमा बसेर दामी गर्नुपर्छ, त्यही प्लानिङमा तिमी प्यारालाइसिस भएर गएको गएको गएको। This year I think you can, मैले भन्दैछु you can revive your talent त्यो ठाउँहरूमा। तर don't make it for like मैले अघि भनेको जस्तो पिपल प्लिजिङको लागि, पिपलले राम्रो भनेर होइन क्या त्यो। तर त्यो चाहिँ तिमीले गर्नु चाहन्थ्यौ र गरेको हुनु पऱ्यो नि त। अन्त अलवेज सी लोकल भ्लगर, अब हाम्रै आँखादेखि नै फेमस हुने त पदमहरू हो नि त। See them, analyze what was the factor, ऊ चाहिँ त्यहाँ पुगेर म पुगेन, because पदमभन्दा त झन्डै 3-4 इयर्स अगोदेखि चाहिँ तिमीले भ्लगिङ थालेको। अहिले जति सिक्किममा कतिवटा भ्लगरहरू छ, उनीहरूले त तिमी हामीले गर्दाखेरि त उनीहरूले त क्यामेरा के भ्लगिङ बुझेको पनि थिएन त्यो टाइमदेखिको। तर what made you stop doing it, what made them like continually pursuing the same things, what are the factors, त्यो कुरालाई लिएर एकखेप चाहिँ एनालाइज गर। अन्त do not give like तर अरे बट नो, that is यो कुरा जब लाइफमा तर अरे बटहरू आउँदै जान्छ नि, that will always push you back क्या। अहिले म केटाहरूसँग गफ गर्छु, कति के भन्छ, काम गर्नु अघि पनि काम गर्दाखेरि एकजनाले भन्दैछ होइन यो स्लो पेसमा गर्नुपर्छ, तर I'm saying if slow पेसमा गर्ने छ भने पनि गर, तर my duty is to tell them कि लाइक यत्रोमा मलाई अमाउन्ट चाहियो है time. If I don't say that, आफ्नै स्पिडमा कहिलेसम्म त्यो एक्सक्युज क्रिएट हुनु दिनु हुँदैन क्या लाइफमा। अहिले एउटा डरलाग्दो कुरा भनिदिउँ, मिस्टर बिस्टले भनेको कुरा। If mister बिस्टले चाहिँ सबै च्यानल डाउन गरेर एउटा च्यानल खोल्नु पऱ्यो अरे, उसको अनुहार पनि नदेखाइकन he can have 9 figures अरे विदिन 1 मन्थ अरे।
उसको
उसकोमा भन न,
उसको वालेटमा अहिले ब्याङ्क ब्यालेन्स चाहिँ नेगेटिभमा छ अरे, एभ्री टाइम नेगेटिभमा हुन्छ उसको।
नेगेटिभमा छ, नेगेटिभमा छ। तर मैले भनेको मिस्टर बिस्टकोमा के छ, दिमाग छ, जुन चाहिँ कुराले he can create same thing, same knowledge तिम्रोमा भए तिमीले क्रिएट गर्नु सक्थ्यौ नि, तर मिस्टर बिस्टले चाहिँ एक्सनमा परिणत गर्छ नि त। अन्त अर्को दामी से चाहिँ के छ भन्दाखेरि, there was one person who said if तेरो लभ वान्सहरू सबै चाहिँ यो डिसेम्बर, यो 2026 डिसेम्बरमा सबै खत्तम हुँदैछ अरे, मर्दैछ अरे सबै, त्यो मर्नुको लागि चाहिँ 1 मिलियन कमाउनै पर्छ अरे। जसरी पनि हामीले 1 मिलियन कमाइसक्छ अरे, 8 करोड सक्छ अरे। अब हामी बोल्दैन नि, because deadline आयो नि एकजना, अब हाम्रो सबै love ones will die, deadline आयो। त्यसको लागि त हामीले त बिट एक एक दिन एक एक आवर सबै कुरा हामी त त्यसलाई लगेर काम गर्ने हो नि त। थिङ्क that तिमीले पनि यो कुरालाई चाहिँ नेगेटिभली नलगेर चाहिँ push yourself. If what if त्यो बाटोमा I would do vlog, म दामी डकुमेन्ट गर्छु my life, do it whatever you want, don't filter it. म यो मात्रै हाल्ने, मेरो फिडमा यो मात्रै आएर कुनै कसकोमा के, तिमीलाई जे गर्नु मनपर्छ गरिबस। You don't want to edit, you just want to upload it, upload it. त्यो ट्र्यापमा पढ्दै जान्छौ सिधा। त्यो ट्र्यापमा तिमी यस्तो मजाले पढिसकेर पनि तिमीले अहिले पनि you have the same कतिवटा थट प्रोसेस मेन्टालिटी त्यही खालके छ क्या। अन्त I want you to change that kind of stuff because not everyone is creative, not everyone can think what you think and what you can make क्या। तर तिमीले चाहिँ नबनाएको भनेको तिम्रो एक्सन बेस मान्छे हो म भन्दैछु। कम एक्सन भोलिदेखि के टाइम बनाऊ लु, म भन्दैछु बनाउ न तिमी। हाम्रो फेल भएको कुराहरू नै कन्सिस्टेन्ट हो नि त। सोच तिम्रो अचार अस्ति जुन चाहिँ गरेर अहिले खै
हुँदैछ अचार। अनलाइन चाहिँ प्लेसमेन्ट छैन अहिले कि।
कन्सिस्टेन्ट लेभलमा the way तिमीले फर्स्टमा जस्तो पुस गऱ्यौ लास्टसम्म
अलिकति लिगल मतलब अलिक इस्यु भयो कि, अन्त पहिला चाहिँ लाइसेन्सहरू बनाएर मात्रै, अब लाइसेन्स बन्यो कि, लाइसेन्स बनाएर सबै रेडी गर्नुपर्ने छ।
त्यो फिगर it out गर, फिगर it out गर। तर मैले भन्दैछु your action should speak more than your excuses क्या। तिम्रो एक्सक्युजले चाहिँ कहिले पनि जित्नु हुँदैन तिम्रो एक्सनलाई। एक्सक्युज आफै भाग्छ जब एक्सनमा आउँछ नि। तिमी चाहिँ अलिकति एक्सनमा आऊ भनेको मैले चाहिँ। तिमी त्यो normal you don't belong to normal category क्या। अन्त तिमी चाहिँ तर नर्मल क्याटेगोरीकै मान्छेहरूसँग बसेर बसेर चाहिँ you think कि यो मुम्बई हो, मेरो लाइफै यो हो, I belong here भन्ने खालको लाग्यो क्या। तिम्रोमा त्यो डेडलाइन छैन नि कसै कुराको पनि, you can create, त्यत्रो बर्डन पनि छैन अहिलेसम्म लाइफमा आएको। You can have त्यो भिजन पनि छैन, बर्डन भिजन नभएको मान्छे नै भन्छु म चाहिँ। किनभने तिमीलाई एउटा सर्टन एउटा इएमआई तिर्नु छ, त्यसलाई अब बनाउनु छ, तिमीले प्लान गरिसकेको छौ यति यति इयरमा यति यति यस्तो प्रकारले बनाउँछु, यो गर्छु, त्यो नर्मलाइज छ नि त। What if लु सोच त, तिमीले चाहिँ लाइक 1 करोड कमाउनै पर्छ यो वर्ष, because you need to, नत्र हुँदैन, तिम्रो लाइफै ठिक हुँदैन, तिम्रो केही ठिक हुँदैन। अचानक कहाँदेखि गर्छ गर्छ हौ तिमीले त्यो कुरा, त्यो जस्ट त्यो प्रेसरलाई मात्रै क्रिएट गर्नु नसकेको हामीले। सोच त, त्यो प्रेसर चाहिँ हामीले एक्चुअल क्रिएट गरेर डिसिप्लिनमा आएर चाहिँ फङ्सन गर्नु सकेर एक्सनमा ल्याउनु सकेर कहाँ पुग्छ मान्छेहरू। म त कति भन्छु, my circle, मेरोमा भएको सर्कलहरू चाहिँ अलिकति एक्सन ओरिएन्टेड होस्, सो that त्यो एक्सन ओरिएन्टेडले काहीँ न काहीँ इम्प्याक्ट पर्छ नि।
अब मनिष अस्तिदेखि बिहान छिटो उठ्दै थिएँ, उठ्दै थिएँ, अहिले मलाई पनि इम्प्याक्ट पारेर नो राइट उठ्नुपर्छ। ल म आज बिहान उठेँ होइन, कुद्नु जान्दैछु, अँ जान्दिनँ, तर के चाहिँ अलिकति वान थिङ के चाहिँ इक्वल अलिकति बेटर के गर्नु, ल कोल्ड वाटर पिउनु, ल कोल्ड वाटरमा मजाले नुहाइदियो fresh. That is how I did like the action oriented भयो भने नि ग्रुप यति दामी हुन्छ, यति दामी हुन्छ। मैले त्यो भनेको फिल्टर that क्या, action oriented people around you is like the mandatory in your life, नत्र your life will be like त्यत्तिकै। कहिले होइन है आज लाउनु छ कुनै के खानु छ कुनै के भन्ने एउटा डाइलग छ नि कुनै के, त्यो डाइलगमै सीमित हुन्छ लाइफ के हो। तर आफ्नो हाइएस्ट पोटेन्सियलमै छुनु नसक्ने लाइफ त के होला सोच त। अब त्यो आफ्नो पोटेन्सियल त चेक गर्नु पऱ्यो नि त, that is life भन्छु म। अहिले पिपल थिङ्क होला म कुनै कहाँ गइनँ, कुनै के गरिनँ, कुनै कहाँ, तर I know myself, मेरो हाइएस्ट पोटेन्सियल चाहिँ म I'm discovering myself. अन्त मेरो हाइएस्ट पोटेन्सियलसम्म जानुको लागि I'm trying my best. That is how I live my life. अहिले त्यो हाइएस्ट पोटेन्सियल ठाउँमा जानुको लागि there are many part of it, जुन चाहिँ पार्टले चाहिँ भन्छ कि सेक्रिफाइस is needed भनेर। अन्त I am ready to sacrifice, I am doing sacrifice in lot of thing, तर I am ready. तर मैले भनेको मेरै छेउछेउको मान्छेले पनि when they do like come to discipline, when they like focused in like त्यो एक्सन ओरिएन्टेड हुँदै जाँदाखेरि it helps you क्या। अब सोच त ऊ कुद्यो, मलाई बिहान उठ्नु अब होइन है, स्टोरी हेरेर मात्रै पनि मलाई मोटिभेट हुँदैछ कि नो म उठ्नुपर्छ है, ल म उठ्छु, अरू को कुद्छ ल एक्ट है म पनि अलिकति गर्छु। That is how मैले भनेको त्यो कम्युनिटी बिल्ड हुनु पऱ्यो नि। एभ्री टाइम पार्टी जानेसँग जाऊ त तिमी, the your लाइफको डाङडुङ सेन्ट्रिक पोइन्टै when event, when party, how to drink खायो, ल ल ल ल एउटा सर्टन पार्टमा त्यो आउँछ कि जब चाहिँ उनीहरूको फेरि भनाइ के हुन्छ, but we have live my life भन्ने हुन्छ क्या, इन्जोयमेन्टमा लिभ my life. मैले चाहिँ भन्दैछु I have explore my life क्या। त्यो एक्सप्लोरेसनमा चाहिँ मैले भनेको चाहिँ come to that part of it भनेको। हजुर सर, हजुर केसको लागि कस्तो? अँ अँ
दिपेश झर त ल।
ए अँ राङ्का भनेपछि चाहिँ जोरथाङमै? ए गान्तोकमा?
यहाँनिर हाइलाइट बेसी भएन परपट्टि देख्यौ।
ए ल ल
What you can do is
ल म मिलाउँछु अब यहाँदेखि ठक ठक ठक।
उता बेसी आइरहेको छ हो। सो यताबाट यता बेसी भएन, यताबाट चाहिँ हाम्रो मार्क्स दिएको छ नि त।
अँ
सो यो मार्क्स अलिकति यस्तो गरेर
अँ
यता अलिकति बढायो, तर उता उता बेसी भएको छैन।
ए ल ल ल
दुईवटा मार्क्स पुग्यो। त्यही कारण मार्क्स होइन।
ल
अब मुनि बनाउनु होइन, एनर्जी लिने इच्छा
ल म मिलाएँ। ल ल ल कन्फर्मै हो, कन्फर्मै हो। ल
कसलाई हो?
राङ्काको अँ बुझ्यौ हौ।
राङ्काबाट?
त्यो तिमीलाई चाहिँ त्यो पनि चाहिएको, तिमी चाहिँ नि सेटिस्फाई भएर बसेको कतिवटा कुरा चाहिँ त्यो उयो पनि हुन्छ क्या, यो सर्कल अल्सो डिपेन्ड गर्छ त्यो कुरा के हो। अब सोच यो सर्कल चाहिँ everyone is oriented to business, everyone is oriented to their के भन्छ respective hobbies or like respective आर्टको field, creative field भएको भए तिमी यसरी स्ट्यागनेन्ट बस्ने मान्छे नै हुन्थेन नि। तिमी त्यो सर्कलमा भएको भए त त्यो तिमी त्यो सर्कलमै छैनौ। सर्कलमा नहुनु भनेको नै तिमी पोलिटिसियनसँग हिँडेर पोलिटिसियनसँग बुझेर पो पोलिटिसियन्स हुन्छ त। तिमी चाहिँ ग्याङस्टरसँग हिँडेर कुनै कोसँग हिँडेर त you can never be politician नि त। ग्याङस्टरसँग हिँडेर ग्याङस्टरै भयो हुन्छ नि, कसरी चुट्नु, कहाँनिर चट्टु गर्नु झट्टु गर्नु होइन, कसरी हिर्काउनु, कहाँ उठाउनु त्यस्तो मात्रै हुन्छ नि त। पोलिटिसियनसँग हिँड, पोलिटिसियन हुन्छौ। That is how you need to like के भन त, क्रिएट एउटा सर्कल के हो, एउटा सर्टन सर्कल क्रिएट गरेर मात्रै you can come in that part of it हो।
म त्यो कन्टेन्ट गर्नु पुरा सोचेको थिएँ अस्तिदेखि। मैले के छ भन्दा चाहिँ मैले सोचेको र भ्लग बनाउँछु हो, जे हो त्यही खिच्छु हाल्छु हो, तर फेरि एक प्रकारमा के त्यो मन मान्दैन क्या। अन्त
त्यो मन नमानेको होइन तिम्रो, म अहिले पनि भन्छु, तिमीले चाहिँ त्यो के नमानेको भन्दाखेरि तिम्रो चाहिँ त्यो बुद्धिमान सिद्धार्थले नमानेको, तँलाई थाहा छैन यो बनाउनुको लागि चाहिँ यो चाहिएको थियो भनेर।
यस्तो छ नि फेरि, यस्तो खालके अब कन्टेन्ट बनाउनु पऱ्यो ठिक छ। मेनली चाहिँ मलाई चाहिँ त्यो जुन चाहिँ म कन्टेन्ट बनाउँछु त्यो कन्टेन्ट चाहिँ not just कि यो होस् कि मान्छेहरूलाई देखाउनु, मान्छेले हेरोस् भ्युज आओस् भन्ने होइन हो।
मोरल अफ the story पनि होस् भन्ने चाहिँ तिम्रो कन्टेन्टले
के होस् भन्दा चाहिँ अब बादमा आउँदाखेरि चाहिँ सिद्धार्थ एन्ड टिप्स चाहिँ को भन्दा चाहिँ उसको चाहिँ यो छ है भन्ने क्या। यसो नहोस् कि उसको चाहिँ वाइड पुल अफ उसको सबै गरेको क्या।
त्यो चाहिँ फिल्टर गर्ने चाहिँ तिमी होइन, भ्युवर्स हो। Let viewers determine that things. त्यो डिटरमाइन गर्नुको लागि चाहिँ के गर्नु पऱ्यो अहिले पनि भन्दैछु, तिमीले सबै कुरा देखाउनु पऱ्यो। फर्स्ट सिद्धार्थको every nooks, every corner, every part of Siddharth देख्नु पऱ्यो। He can create टुरिज्मको यस्तो दामी video, he can create funny video यस्तो डरलाग्दो, he can create some part of his यस्तो डरलाग्दो, he can create यस्तो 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 यस्तो, he can दामी दामी बनाउँथ्यो वेडिङको सबै यस्तो। त्यहाँदेखि चाहिँ what kind of part भ्युवर्सले अझै रुचाउँछ त्यो त तिमीले चाल पाइहाल्छ नि।
मेन चाहिँ यस्तो छ, अब मेरो भयो कन्टेन्ट होइन, सिम्पल म भ्लग बनाउँथेँ हो त्यो टाइमको लागि। अब त्यो सिनेमेटिक भ्लग भयो, सिद्धार्थ एन्ड टिप्स भ्लगिङ भनेर सबैले चिनिरहेको छ अहिले। त्यसको बादमा म बिचमा स्विच भएर इन्स्टामा रिलहरू बनाउनु थालेँ हो। त्यो मेरो एउटा उयो थियो, एउटा एक्सपेरिमेन्ट थियो, त्यो मैले गरेँ होइन, त्यो पनि राम्रै थियो हो।
त्यो पार्ट राम्रो छ।
त्यसपछि अब जस्तै इक्जाम्पलको लागि अब तिमीले भन्यो भने इन्स्टाम्यान भन्यो अरे हो, इन्स्टाम्यानलाई मान्छेले के को लागि चिन्छ कि उसको कन्टेन्ट के हुन्छ भने मलाई चाहिँ फनी कन्टेन्ट, let's चाहिँ विवेक र सिराना भयो, उनीहरूको ट्राभल भ्लग हो, दुईजना ट्राभलिङ गर्छ।
फन्नी।
Let's चाहिँ हाई फुडी भयो, फुड भ्लग हो। अन्त मलाई चाहिँ त्यस्तो खालके चाहिँ सिद्धार्थले चाहिँ के बनाउँछ भन्ने चाहिँ मेरो क्वेसन छ क्या। त्यो चाहिँ म यहाँनिर च्याट जिपिटीमा बात मार्छु, रातभरि बात मार्छु च्याट जिपिटीमा, यस ब्रो हेलो यस्तो यस्तो के चाहिँ गर्नु भन्ने छ उयो क्वेसन चाहिँ बुझ्यौ। अराइज चाहिँ मलाई त्यो आउँछ। या फिर म युट्युबमा त्यो पहिलाको भ्लग त I will not do it, त्यो त गयो हो, त्यस्तो गर्दैन। अर्को चाहिँ भयो र भ्लग हो एउटा। अब तिमीले मलाई के सजेस्ट गर्छौ? Don't say कि एभ्रिथिङ त it's not possible, त्यो पनि याद छ। इन्स्टामा म जुन चाहिँ रिल बनाउँदैछु नि त्यही रिल कन्सिस्टेन्टली त्यही रिल मात्रै गर्नु या फिर म र भ्लग गर्नु, के भन्छ तिमीले?
Do it like म चाहिँ भन्छु both the thing you can pull it up जस्तो लाग्छ मलाई चाहिँ कुनै किन चाहिँ त्यो
पिटर मेकिननले गरेको जस्तो। पिटर मेकिननको पनि कहाँबाट निस छ त अन्त।
मैले त्यही भनेको। अब यो कुराले चाहिँ एक्सनलेस पारिदिन्छ नि त।
मलाई चाहिँ एउटा चाहिँ के
अब if he does उयो मात्रै, if he does इन्स्टाग्रामवाला मात्रै गऱ्यो भने it takes time, 7 दिनमा एउटा दुइटा आउँछ। तर मैले भनेको अदर डे त अन्त ऊ त प्यारालाइसिस हो त फेरि अन्त
हेलो हजुर
फेरि back to the same.
त्यही भनेको back to the same zone. त्यो प्याटर्न त उसले ब्रेक गर्नु पऱ्यो नि।
आउनु
मैले त्यो प्याटर्न ब्रेक गर्नुको लागि चाहिँ रुटिनमा आउनु पऱ्यो नि त फर्स्ट।
निस्क्यो तपाईँ?
त्यो रुटिनमा आउनुको लागि चाहिँ उसले every time first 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 गर्दै आउनु पऱ्यो नि त, ए गर्दै आउनु पऱ्यो नि।
ए अँ ट्याक्सीमा आउनु नि अन्त, म बजारमै छु, म यहाँ आमनको अफिसको बाहिर छु,
त्यहाँदेखि त्यो प्याटर्न ब्रेक हुन्छ, त्यहाँदेखि मेक अनदर प्याटर्न भनेको नि मैले चाहिँ।
म आउँछु त्यसो भने बस्दै
अगाडिदेखि नै कन्टेन्ट स्पेसिफिक राख्यो भने अन्त त्यो कन्टेन्ट नपाउँदाखेरि त ब्ल्याङ्क जान्छ।
अँ त्यही छ। मेन प्रब्लम चाहिँ यो जुन चाहिँ इन्स्टाको रिल थियो नि, it was good कि, तर बस्यो सोच्यो ब्रेन स्टर्म गऱ्यो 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 टक्कै आयो स्टप हुन्छ क्या,
त्यो म तिमीलाई म भन्छु, त्यसले तिमीलाई
सिनारी
सोच्नु सक्दैन।
त्यो भएन रहेछ भने तिमीले गर्नु सक्दैनौ कि।
अर्को पनि गऱ्यो।
मैले भनेको चाहिँ नि सिधा everything has a pattern. Love, तिमीले लभ गर्ने मान्छेको पनि त्यो प्याटर्न छ। How you love, तिमी कसरी रिसिन्छ, कसरी फक्किन्छ, त्यो पनि प्याटर्न छ। एउटा दोकान जाऊ, त्यो दोकानमा सेल हुने पनि प्याटर्न छ। तिमीले हामीले हेर्दै गरेको स्टकहरू थाहा छ मान्छेहरूले, त्यसै थाहा हुन्छ नि उनीहरूलाई त्यो pattern. That is how they get rich because they follow the pattern. You functioning, तिमी सिद्धार्थ फङ्सन हुने पनि प्याटर्न छ। मैले भनेको तिमीले अहिले हामीले गफ गर्दै गरेकोमा पनि त्यो गरेपछि तिमी त ब्लक हुन्छौ। त्यो कुराले त ब्लक पारेको हो कि तिमीले सोच्नु पर्दैछ कुनै के गर्नु छ।
मलाई
मैले भनेको फर्स्ट र जाऊ, डेली जाऊ, रुटिन बनाऊ कि लाइक एभ्री डे रुटिन बनाएपछि के हुन्छ भने तिमी डिसिप्लिनमा आउँदै जान्छ नि त, त्यहाँनिर एक्सक्युजै चल्दैन नि त। अब एक्सक्युजले ठाउँ कम्ती पाउँदै जान्छ, त्यहाँदेखि तिमी रुटिनमा आउँदै जान्छ, रुटिनमा आउँदै जान्छ। त्यहाँदेखि तिम्रोमा जब त्यो आइडिया हुन्छ, give some time, not whole time, give some time to that idea. तर पनि तिम्रो रुटिन र डिसिप्लिनले त तिमीलाई एभ्री डे पुस गरिरहेको छ, यो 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 यो। त्यहाँदेखि त्यो गर्दै गएपछि तिमी रुटिनमा ठक्कै डिसिप्लिन भएपछि त यो discipline person can conquer the world हो। डिसिप्लिन पर्सनले मात्रै, डिसिप्लिन पर्सनले होल वर्ल्डमा सबैजना मान्छे खोदाला कि डिसिप्लिनले मात्रै they have achieve something लाइफमा। डिसिप्लिन त्यो फ्लुक्सटमा some people have gone like माथि मुनि होला कि, तर उनीहरू पनि कन्सिस्टेन्ट हुनुको लागि चाहिँ डिसिप्लिन चाहिएको छ क्या। अन्त being discipline to your art, being discipline to your creative idea, त्यो चाहिँ मैले भनेको डेली जब तिमी ठक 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 गर्दै जान्छौ त्यहाँदेखि चाहिँ तिमीले त्यो कुरालाई पुलअप गर्नु सक्छ नि। अन्त I wonder कस्तो दामी लागेको नि when I C हाम्रो भाइ के पो हो यो उत्सवको पनि हेर्दै थिएँ, उत्सवले 365 डेजको च्यालेन्ज गरेको छ, एभ्री डे हाल्छु भनेर। अन्त मलाई क्या दामी लागेको नि, he pulling his highest potential हो नि। अस्ति कहाँ म खिच्नु बिर्सेको टाइममा पनि कहाँ गएर खिचिदिइरहेको थिएन। अन्त मलाई मेरो पनि छ त, why not me? मैले पनि त्यहाँदेखि अस्ति डेली म आफै बसेर म पनि डेली जेसुकै होस्, I don't want viewers, I want to be discipline first. म फर्स्ट मेरो डिसिप्लिनमा आउँछु, त्यहाँदेखि त्यो जे पनि rest of the thing is like त्यो तलको कुराहरू हो नि त। फर्स्ट त डिसिप्लिनमा आउनु प्रायोरिटी हो नि त। अन्त म चाहिँ म पनि ल भनेर चाहिँ डिसिप्लिनमा आउने ट्राई गरेको।
365 डेज त खतरा हो।
उसले गरिदिँदैछ नि, ज्यान वानदिन गरिदिन्छ, क्या मजा आइदिन्छ उसको नि। ऱ्यान्डम के के आइदिन्छ, इन्स्टाग्राममै हालिदिन्छ कुदिरहेको के।
होइन, तर त्यो च्यालेन्जले चाहिँ कन्सिस्टेन्ट राख्दो रहेछ हौ।
अँ
अब निस्किन्छु,
जस्तो अब मेरो अझै 11 दिन भइसक्यो
ल
टाइमिङ अफ हो।
होइन, अब मलाई
लु भोलिदेखि चाहिँ लु अब केटा भोलि चाहिँ म चाहिँ हेर्छु नि फेरि नहुन्छ जेसुकै भए पनि फोन होइन, नेपालको भन्दा पनि फोनको फर्स्ट हेरौँ न,
नेपालको त खिचिरहेको छु नि मैले मजाले। फोनकै होइन, फोनमै छ नेपालको पनि।
त्यो पनि हाल होइन, त्यसले एक्सक्युज दिइहाल्छ तिमीलाई भोलि नखिच्ने।
म त फोनले गरिदिइरहेको छैन के।
भोलि हाल ल ब्रो, जे भए पनि कन्फर्म हाल नि फेरि।
ल ल भोलि
यो मिटिङको चाहिँ फ्रुटफुल, यसले चाहिँ कतिको फल फलाए चाहिँ तिम्रो भोलि ब्लगले हुन्छ नि फेरि।
ल है, म त आज बिहान पनि तपाईँको भिडियो हेर्छु।
लु त्यसको चाहिँ प्रतीक्षा हुन्छ, बिहान उठेर चाहिँ आउनु
बिहान होइन, राति आउँछ, किनभने भोलि बिहानको लागि त आज सुट गर्नु पऱ्यो नि त।
राति। अँ आज गर न अन्त।
You have time होइन आज त।
औ म जान्छु लेन्स त्यो भनेको
ल ए उहाँ छ
ए आउनु तपाईँ चर्चमा लड्नु भएको थियो नि, त्यो त पिसाबमा पो लडेको छ तपाईँ।
मनिष दाजु अब पर्खिरहेको छ।
पिसाब पनि त लडेको रहेछ यहाँ भिडियो।
बाई बाई। हुन्छ।
अन्त पिसाब बनाएर ज्याकेट धोएँ त मैले। अन्त
कसले मुतेको? एउटा अलिकति भाइले खेलेको छ।
त्यो भिडियो छ भाइ, दिँदैछ भने त्यो भिडियो पनि हालिदिनु भन न, फन्नी मोमेन्ट भयो।
I'm 43 year younger than Google.
भाइ 24-70 lens कहाँ छ?
Masako Ito life. She has no problem experience and will start.